सो गाइस, यहाँनिर चाहिँ हिजो यत्रो हावापानी आयो कि हाम्रोतिर चाहिँ फुलहरूको त हाल बेहाल पार्दैछ। यहाँ मम्मीलाई बिहानदेखि भ्याइन भ्याइछ।
सबै फुटाएर ला यस्तो भएछ। ऊ अब रियर बेगन बेली पनि के के भइसक्यो।
ला ऊ फुटेछ सबै पटपुटै,
जहिले हरेक साल बर्खा लागेपछि यस्तै समस्या। ला यो रियर भेराइटीहरू, यो यसको नाम त के पो थियो?
बुढै मान्छेले घोप्टाएको जस्तो। मुनलाइट
ला भाँचाएछ
ला
तेरिको गयो। यस्तो यो चाहिँ धन्न के भएन रहेछ।
यस्तो साइडतिर लड्यो भने चाहिँ केही हुँदो रहेन। त्यो त पुरै घप्पै यसरी घोप्टेछ। अनि यो पनि बिजोक भएर आए त के पो अर्कै किम्पुई
यो के पो अरे यो किम्पोइ। ला
ला घप्पै।
पुरा भाँचेछ नि यस्तै भएर त। अब यसलाई के हुनु गर्ने?
हे भगवान्, कति माया लाग्दो भएर। यो त फेरि कस्तो राम्रो पो छ त।
अब बाँच्छ त यतिकै।
बाँधिदिउँ न मम्मी, यो ग्राफ्टिङ त हो नि, हुँदैन त्यस्तो गर्नु।
यो त गएछ नि my God.
मम्मीको मुटै निस्किसक्यो।
परको चाहिँ टिपेको
अँ त्यो अघि टिपेको त्यो मैले त्यो त भाँचेको थिएन त्यति साह्रो।
गमला पनि भाँचेछ। ल अब यो त के गर्ने, जरैबाट गएछ त।
यो त 2000 भारूहरूको पो फुल हो त नि।
ओ my God, 2500 भारू नि सानो सानो बिरुवा।
ए
अनि यसलाई अब कसरी जोड्ने यसलाई? फेरि हावाले त्यस्तै पार्छ।
कसरी भाँचेछ हौ भाँच्नु पनि फेरि दुईतिर ठुलो ठुलो दुईतिर हाँगा गएको बिचमै भाँचेछ दुईतिरै।
गर्नु गरेछ गर्नु गरेछ। लु यत्रो दिनसम्म केही भएको थिएन। यो चाहिँ केही भएन। अब यो गमला समला सब फुटाएछ।
तर यो सबैभन्दा खतरा चाहिँ यस्तो भइगएछ, के गर्नु।
अनि यो पनि हेर न, यो
अनि छानी छानी महँगो महँगो चाहिँ कसरी भाँचेछ हौ।
तेरिकै
यसको त एक दुईवटा हाँगा रहेको छ भन्नु न, यसको त केही पनि रहेन।
हो नि त। ल हाम्रो साथीहरूको चाहिँ के के भयो होला, मेरो त यस्तो भएको छ। ए साथी हो हेर्नुहोस्, हामीले कति केयर गर्दाखेरि पनि के हुन्छ हुन्छ।
तर यो त अनि हावा पानीले हो नि त, कत्रो चाहिँ आएको थियो नि। म त राति डङ डङ गरेको सुन्दै लुके के चाहिँ भयो भनेको, कस्तो मान्छे उडाउने खालको हावा थियो नि।
अन्त आउनु पनि डरै मर्दो, अनि कसरी आउनु होस् अनि अब ज्यानभन्दा ठुलो त होइन भनेर त म त अनि
यो त झन् अहिले यस्तो लाउनु भएर नभए त झन् कति डल्थ्यो होला।
त्यही भएर म बिहानै आउनु मन नलागेको के, माथि यस्तै हुन्छ र।
म त अघि अब हेरेर नि
मलाई थाहा थियो यो झरेको छ भनेर चाहिँ, त्यही भएर म जाउँ कि नजाउँ भन्दै धन्न आइसमा आएर चाहिँ हेरेर।
मैले पनि उठाइन नि डर लागेर। यो चाहिँ उठाएँ, यसको पनि यो भाँचिरहेको छ,
खोइ हेरौँ त्यो। ला यो चाहिँ के पो थियो यसको नाम?
गमला पनि भाँचिएछ।
यसको नाम त के पो थियो?
नाम यता मुनि लेखेको छ कि हेर त, प्लास्टिकको गमला त पटपटी, यसको नाम लेखेको रहेन।
यो नयाँ भेराइटी हो नि।
अहिले मान्छे चाहिँ बेगनबेलीको कलेक्सन हेर्न आउँदैछ अरे, यस्तो भइरहेको छ।
ला
फेसबुक चोक रिसोर्टको मालिक आउँदैछ अरे।
अत्तेरिका, यो चाहिँ नभए त्यो हुन्थ्यो।
सबसे खतरा चाहिँ यही भएर बसेको थियो।